नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित राप्ती आँखा अस्पतालको आयोजना NABP Atlas alliance नर्वेको आर्थिक सहयोगमा शान्तिनगर 6 मा निशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। 149 जनाको आँखा जाँच गरिएकोमा 13 जना मोतियाबिन्दुका बिरामीहरूलाई शल्यक्रियाका लागि अस्पतालमा रिफर गरिएको बाहिर कार्यक्रम सहसंयोजक पूर्णबहादुर वलीले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दाङको जिल्ला सभापतिमा किरण खनाल निर्वाचित भएका छन्। निर्वाचन मार्फत चयन गरिएको नयाँ नेतृत्वमा उपसभापतिमा निराजन थापा, सचिवमा असीम भूषाल र सहसचिवमा प्रमिला रोका मगर निर्वाचित भएका छन्। नयाँ नेतृत्वले संगठन विस्तार, पार्टी सुदृढीकरण र जनसम्बन्ध विस्तारलाई प्राथमिकतामा राखेर काम गर्ने जनाएको छ। दाङको तुलसीपुर क्षेत्रलाई लक्षित गर्दै सञ्चालनमा आएको तुलसीपुर.कमले स्थानीय वस्तु तथा सेवाको खरिद बिक्रीलाई सहज, सुरक्षित र व्यवस्थित बनाउन डिजिटल बजार सेवा विस्तार गरेको छ। यस प्लेटफर्म मार्फत प्रयोगकर्ताले सवारी साधन, इलेक्ट्रोनिक्स, घरजग्गा, फर्निचर, फेसन लगायत विभिन्न वस्तु तथा सेवाका विज्ञापन निशुल्क प्रकाशित गर्न सक्नेछन्। साथै घर तथा कोठा भाडा, रोजगारी, कृषिजन्य उत्पादनको व्यापार र स्थानीय सेवाको प्रवर्धन समेत उपलब्ध हुने भएकाले स्थानीय व्यवसायी, किसान, सेवा प्रदायक र उपभोक्ताबीच प्रत्यक्ष सम्पर्क बढ्ने अपेक्षा गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सीमा विवाद कूटनीतिक माध्यमबाटै समाधान गरिने बताएका छन्। भारत भ्रमणका क्रममा एस जयशंकरसँगको भेटपछि उनले लिपुलेख र कालापानीबारे नेपालको दावी भारत र चीनलाई कूटनीतिक नोट मार्फत जानकारी गराइसकिएको बताए। इपिजी प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीको सहमतिबिनै सार्वजनिक गर्न नसकिने उल्लेख गर्दै उनले गोर्खा भर्ती सम्बन्धी विषय पनि उपयुक्त समयमा वार्तामार्फत समाधान खोजिने बताए। मन्त्री खनाल आज भारत भ्रमण सम्पन्न गरी स्वदेश फर्किँदैछन्। नेपाल शैक्षिक परामर्श समूह इक्यानका अध्यक्ष लक्ष्मण पौडेलले सरकारले शैक्षिक परामर्श क्षेत्रलाई अपराधीकरण गर्न खोजेको गम्भीर गुनासो गर्नुभएको छ। व्यवसाय सञ्चालन क्रममा हुने सामान्य प्रशासनिक वा प्रक्रियागत त्रुटिलाई आपराधिक गतिविधि सरह व्यवहार गरी धरपकड गर्नु उचित नभएको उहाँको भनाइ छ। उहाँले सामान्य त्रुटिमा जरिवाना गर्न सक्ने तर जेल चलान गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो। शिक्षा मन्त्रालयको दर्ता र अनुगमन प्रक्रियामा कमजोरी रहेको औल्याउँदै उहाँले ती कमजोरी सुधार नगरी सम्पूर्ण उद्योगलाई नै नियन्त्रण गर्ने प्रयास गलत भएको बताउनुभयो। पौडेलले गलत गर्ने व्यक्ति वा संस्थालाई कारबाही गर्नु आवश्यक भए पनि दशकौंदेखि इमान्दारीपूर्वक व्यवसाय गर्दै आएका सबै व्यवसायीलाई दोषीको रूपमा चित्रण गर्नु न्यायसंगत नहुने बताउनुभयो। अमेरिका र इजरायलले इरान विरुद्ध युद्ध सुरु गरेको आज 100 दिन पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही हप्तामै युद्ध अन्त्य हुने दावी गरे पनि 100 दिनसम्म निष्कर्षमा पुग्न सकिएको छैन। वार्ताहरू निष्फल भएपछि अस्थायी युद्धविराम गरी थालिएको वार्ताले पनि नतिजा निकाल्न सकेको छैन। इरानले हिजो बहराइन र कुवेतमा क्षेप्यास्त्र प्रहार गरेपछि खाडी क्षेत्रमा तनाव झन बढेको छ। यो आक्रमणलाई बहराइन सरकारले खुला आक्रमण भनेको छ भने कुवेतले खतरनाक तनाव वृद्धि भन्दै कडा निन्दा गरेको छ। पहिले नै कमजोर रहेको युद्धविराम यस घटनाले झनै जोखिममा परेको छ। अमेरिका र इजरायलले फेब्रुअरी 28 मा इरानमाथि बमबारी सुरु गरेकै दिन सर्वोच्च नेता अली खामेनीको निधन भएको थियो। चीनका वैज्ञानिकले समुद्री पूर्वानुमान क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्दै नयाँ कृत्रिम बुद्धिमत्ता अर्थात् एआई मोडल सार्वजनिक गरेका छन्। यसले आँधी, अत्यधिक वर्षा आदिबाट उत्पन्न समुद्रभित्रका शक्तिशाली तरङ्ग तथा समुद्री बरफ जस्ता जटिल समुद्री घटनाको पनि पूर्वानुमान गर्न सक्छ। पूर्वी चीनको सान्दोङ प्रान्त छिन्दाओमा चौथो चीन डिजिटल पृथ्वी सम्मेलनमा हिजो यो नयाँ मोडलको औपचारिक उद्घाटन गरिएको हो।
चीनको विज्ञान प्रतिष्ठान अन्तर्गतको समुद्र विज्ञान अनुसन्धान संस्थानद्वारा विकसित यो प्रणाली सन् 2024को अन्त्यतिर सार्वजनिक गरिएको अघिल्लो संस्करणको उन्नत रूप रहेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। संस्थानका अध्यक्ष बाङ फानका अनुसार नयाँ प्रणालीले समुद्री अवस्थाको सामान्य पूर्वानुमानबाट अगाडि बढेर जटिल समुद्री घटनाको बुद्धिमत्तापूर्ण विश्लेषण र प्रत्यक्ष पूर्वानुमान गर्न सक्षम भएको छ। विशेषज्ञका अनुसार यसले तटीय क्षेत्रका बासिन्दालाई थप समयमै चेतावनी दिएर ठूलो जनधनको क्षति रोक्न मद्दत पुर्याउन सक्छ। आज विश्व खाद्य सुरक्षा दिवस नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। खाद्य सुरक्षा सबैको जिम्मेवारी भन्ने सन्देशका साथ सुरक्षित खाद्यवस्तुको महत्वबारे जनचेतना फैलाउने उद्देश्यले दिवस मनाइन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार दूषित खाद्यवस्तुका कारण हरेक वर्ष विश्वभर करिब 60 करोड मानिस बिरामी पर्छन् भने 4,20,000 जनाको मृत्यु हुने गरेको छ। विज्ञहरूले खाद्य उत्पादनदेखि उपभोगसम्मका सबै चरणमा सुरक्षा मापदण्ड पालना गरी सरकार, उत्पादक, व्यवसायी र उपभोक्ताको साझा प्रयासबाट मात्र सुरक्षित खाद्यवस्तु सुनिश्चित गर्न सकिने बताएका छन्। हुन्डी कारोबारको आरोपमा 19.5 लाखसहित रसुवाबाट एकजना पक्राउ परेका छन्। शनिबार स्याफ्रुबेसीबाट काठमाडौँतर्फ जाँदै गरेको ना 1 ज 4807 नम्बरको भाडाको सुमो चेकजाँच गर्ने क्रममा गोसाईकुण्ड गाउँपालिका 3 का 35 वर्षीय मिनमार छिरिङ गुरुङ पक्राउ परेका हुन्। अस्थायी प्रहरी पोस्ट धुन्चेबाट खटिएको प्रहरी टोलीले पासाङ नामु राजमार्ग सडक खण्डमा चल्ने सवारी साधन तथा मानिसलाई रोकी चेकजाँच गर्ने क्रममा धुन्चे बजारबाट गुरुङ पक्राउ परेका हुन्। उनले बोकेको झोलाभित्र ने रु 1000 दरका नोट 1845 थान 18,45,000, ने रु 500 दरका नोट 213 थान 1,06,500 र ने रु 100 दरका नोट 6 थान 600 गरी जम्मा 19,52,100 नेपाली रुपैयाँ फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले गुरुङमाथि हुन्डी सम्बन्धी कारोबार गर्न नहुने कसुरमा रसुवा जिल्ला अदालतबाट दिन 7को म्याद थप अनुमति लिई थप अनुसन्धान अघि बढाएको छ। गुल्मीमा लागु औषध गाँजा सेवन गरी सवारी चलाएको आरोपमा दुईजना चालक पक्राउ परेका छन्। जिल्लाको रुरु क्षेत्र गाउँपालिका 1 रिडीस्थित रिडी रुद्रवेणी कालीगण्डकी करिडोर सडक खण्डमा गरिएको जाँचका क्रममा उनीहरू पक्राउ परेका हुन्। लु 1 ज 1993 नम्बरको जीपका चालक सत्यवती गाउँपालिका 6 निवासी 33 वर्षीय कृष्ण प्रसाद राणा र लु 2 ख 6223 नम्बरको फोर्स गाडीका चालक गुल्मी दरबार गाउँपालिका 1 निवासी 40 वर्षीय रामबहादुर परियारको मल्टी ड्रग स्क्रिन परीक्षण गरिएको थियो। परीक्षणका क्रममा उनीहरूले लागु औषध सेवन गरेको पाइएको प्रहरीले जनाएको छ। नेपालमा गरेको एउटा अध्ययनले सानै उमेरका किशोर किशोरीहरूमा विद्युतीय चुरोट वा भेपको लत बढ्दै गएको देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको युथ टोबाको सर्वे 2025 अनुसार परम्परागत चुरोट र सुर्ती बाहेक नयाँ किसिमका जोखिम पनि बढेका छन्। सर्वेक्षण प्रतिवेदनमा किशोर किशोरीमा सिसा र हुक्का जस्ता हानिकारक पदार्थले पनि प्रभाव पारिरहेको उल्लेख छ। परिषदले देशका साथै प्रदेशका 50वटा विद्यालयका 3000 भन्दा धेरै विद्यार्थीमाझ एक वर्ष लगाएर सर्वेक्षण गरेको हो। कक्षा 7 देखि 10 सम्मका विद्यार्थी सहभागी सर्वेक्षणमा 18.7 प्रतिशतले सुर्तीजन्य वस्तुको प्रयोग गरेको पाइएको छ, जसमा परम्परागत पदार्थको तुलनामा विद्युतीय चुरोट, हुक्का र सिसाको प्रयोगको प्रवृत्ति दोब्बर रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सुर्तीजन्य वस्तुको प्रयोगले क्यान्सर, मधुमेह, श्वास प्रश्वास र मुटुरोग जस्ता नसर्ने रोग निम्त्याउनुका साथै चाँडो ज्यान जाने र उच्च सामुदायिक स्वास्थ्य भार थप्छ। हुर्कदो उमेरमा सुर्तीको लत अत्यन्त हानिकारक हुने भएकोले चिकित्सकहरूले नियन्त्रणका उपाय र उपयुक्त नीति निर्माणको सुझाव दिएका छन्।